स्वास्थ्यको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म समृद्धा। अहिलेको अवस्थामा प्रायःजसो अस्पताल र व्यक्तिहरूले स्वास्थ्य परीक्षण वा होलबडी जाँच गरेको पाइन्छ। किन जरुरत छ त स्वास्थ्य परीक्षण गर्न? आज हामी यही विषयमा कुरा गर्नेछौँ। हामीसँग आज कुरा गर्नलाई हुनुहुन्छ ओम अस्पतालमा कार्यरत डाक्टर ठाकुर देबकोटा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, हाम्रो महिला स्वास्थ्य संवादमा स्वागत छ।
धन्यवाद।
अहिले त एउटा फ्यासन जस्तै चलिसकेको छ होलबडी भन्ने या स्वास्थ्य परीक्षण, यो गर्न चाहिँ किन जरुरी छ जस्तो लाग्छ हजुरलाई?
स्वास्थ्य परीक्षणको मुख्य उद्देश्य चाहिँ अहिलेको व्यक्तिको, कुनै पनि व्यक्तिको स्वास्थ्यको स्थिति कस्तो छ, रोग छ छैन या रोग लाग्ने सम्भाव्यता कति छ, त्यो एउटा कुरा भयो।
हजुर।
अर्को भविष्यमा हुन सक्ने, लाग्न सक्ने रोगहरूको सम्भाव्यता कति हुन्छ र त्यसलाई नियन्त्रणमा राख्न अथवा उपचार गर्नुपर्ने भएको खण्डमा उपचार गर्नको लागि के गर्नुपर्छ भन्ने परीक्षण हो।
हजुर।
यो त सबैलाई परेको सरोकारको विषय भयो। सानोदेखि वृद्धावस्थासम्मको समस्या भयो।
हजुर।
त्यसमाथि पनि हाम्रो समाजमा दीर्घकालीन रोगहरूको समस्या बढ्दो छ। जस्तै सुगर रोग भयो, प्रेसरको समस्या र त्यसले निम्त्याउने अरू रोगहरू जस्तै हार्ट एट्याक भयो, स्ट्रोक भयो, किडनी फेलियरहरू भयो, रक्त सञ्चालनको विषयहरू भयो।
अब यो हो के अरे स्वास्थ्य परीक्षण गर्दाखेरि चाहिँ हामी हार्ट एट्याक कति बेला हुन्छ त्यो त थाहा पाउन सकिँदैन।
त्यो थाहा पाउन सकिँदैन, तर हार्ट एट्याक हुन सक्ने सम्भाव्यता कति छ भनेर चाहिँ भन्न सकिन्छ।
हजुर। हो। हजुर। कति कति हामी ड्युरेसन चाहिँ कति कतिमा जाँच गर्नुपर्छ यो चाहिँ होलबडी चाहिँ?
त्यो एज अनुसार हुन्छ, उमेर स्पेसिफिक हुन्छ।
हजुर।
जस्तै उदाहरणको लागि हामी धेरै यङ पपुलेसनलाई चाहिँ स्वास्थ्य परीक्षण गराउन खासै त्यति प्रोत्साहन दिँदैनौँ। जस्तै भनौँ 16 वर्षदेखि 25 वर्ष 30 वर्षसम्मको व्यक्तिलाई चाहिँ खासै धेरै रोग लाग्दैन। त्यति बेला चाहिँ जीवनशैलीको सन्देश मात्रै दिन्छौँ।
हजुर।
अब कुनै व्यक्तिहरूलाई चाहिँ त्यही उमेरमा पनि स्वास्थ्य परीक्षण गर्नुपर्ने अवस्था हुन्छ। जस्तै उदाहरणको लागि वंशानुगत केही रोगहरू छ भने, परिवारमा त्यस्तो छ भनेदेखि चाहिँ गर्नुपर्ने आवश्यकता हुन्छ। त्यस्तो अवस्थामा चाहिँ पूर्व परामर्श लिएर चाहिँ जाँच गराउँछ।
हजुर।
अब 60 भनौँ उदाहरणको लागि अर्को 50 वर्ष कटेको
वृद्ध।
मान्छेहरूले चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने आवश्यकता हुन्छ, किनकि त्यति बेला चाहिँ प्रेसरको समस्या, सुगरको समस्या, क्यान्सरको समस्याहरू बढ्दो हुन्छ र त्यति बेला गराउँदा चाहिँ सबैभन्दा बढी फाइदा हुनसक्छ।
अनि बालबालिकामा चाहिँ?
बालबालिकाहरूमा पनि कुनै अवस्थामा स्वास्थ्य परीक्षण गर्नुपर्ने आवश्यकता हुनसक्छ।
हजुर, त्यस्तो प्याकेजिङ भनेर चाहिँ हुँदैन है?
मैले त्यस्तो हामीले प्याकेज चाहिँ तयार गरेको छैन, तर पूर्व परामर्श अनुसार चाहिँ जुनसुकै एज ग्रुपलाई पनि हामीले जाँच गर्न सक्छौँ।
प्याकेज। हजुर। अब यसै विषयलाई अगाडि बढाउँदाखेरि चाहिँ हाम्रो अहिले नेपालमा अब सबैले देख्न सक्छौँ, प्रत्येक प्राइभेट हस्पिटल होस् या सरकारी होस् होइन, सबैमा अब होलबडी चेकअप वा स्वास्थ्य परीक्षण भनेर खोलिराखेको धमाधम छ। कुनै कुनै प्राइभेटले त अब कति हजारौँ 50,000 भन्दा नि माथि पैसा लिन्छ भन्ने सुनिया छ मार्केटमा होइन। यो चाहिँ कतिको उचित हो जस्तो लाग्छ हजुरलाई चाहिँ?
स्वास्थ्य परीक्षण गर्नु अनुचित त हुँदैन।
हजुर। त्यो एउटा क्राइटेरिया चाहिँ भएन जस्तो लाग्छ।
यो स्वास्थ्य परीक्षणको खासै भन्यो भने संसारभरि नै यही किसिमको हुनुपर्छ भन्ने निर्धारित भएको छैन।
हजुर।
तर मेडिकल नलेज र प्रचलन भनौँ न, प्रचलनको आधारमा हामी आफैले चाहिँ निर्धारण गर्न सक्छौँ र प्रायःजसो संस्थाहरूमा त्यही अनुसार नै कुनै व्यक्ति अथवा टोलीको नेतृत्वमा यो जाँच गराउँदाखेरि हाम्रो पपुलेसनलाई चाहिँ फाइदा होला भन्ने हिसाबले गरेको हुन्छ।
हजुर। हजुर।
अब धेरै संस्थाहरूमा यस्तो परीक्षण गरिन्छ भन्नुभयो, त्यो त संस्था जतिवटा छ त्यतिवटाले गर्ने नै भए, किनकि यो
हजुर। रकम पनि त्यत्तिकै डिफ्रेन्ट, अब एउटै प्याकेजको अब कुनैमा कति लाग्छ भने चाहिँ त्यसमा त्यही हाई, कुनैमा त्यस्तो रेट लाग्ने कि अलिकति यो।
बुझेँ।
हजुर।
त्यो चाहिँ कस्तो हुन्छ भने संस्थाहरूले कुन कुन परीक्षण गर्ने, कुन कुन जाँचहरू गर्ने र त्यसको प्रतिफल कति लिने भन्ने कुरा आउँछ। प्रतिफलभन्दा पनि जाँचहरूले निर्धारण गर्छ त्यसको कस्ट चाहिँ।
हो।
जस्तै उदाहरणको लागि कुनै संस्थाले भिटामिन डी चेक गर्ने भनेर राख्यो भने त्यसको कस्ट अलिक बढी पर्छ। थाइरोइडको जाँच गर्नु पऱ्यो भने त्यसको प्राइस बढ्यो होइन, हामी सुगर मात्रै चेक गराउँछौँ भन्यो भने त्यसको प्राइस कम हुने भयो। भनेपछि संस्थाले कुन जाँच चाहिँ त्यो प्याकेजमा इन्क्लुड गरेको छ त्यो अनुसार फरक पर्छ। तर खासै एउटै जाँचको भिन्न भिन्नै रकम चाहिँ धेरै पाइँदैन होला।
हजुर। अब महिलाको हिसाबले, महिलाको के अरे शारीरिक हिसाबले कुरा गर्दाखेरि चाहिँ हामीले महिलाको के के गर्नुपर्छ होलबडी चेकअप चाहिँ?
महिलाहरूको पनि त्यो पनि एज स्पेसिफिक हुन्छ।
हजुर।
पुरुष र महिलाको अब मुख्य हामी सबैले याद गर्ने कुरा त प्रजननको कुरा हुन्छ।
हो, प्रजनन हुन्छ।
प्रजननको कुरामा समस्या देखिनुभन्दा पनि हामीले फोकस चाहिँ महिलालाई दिन्छौँ।
अलि बढी महिलामा नै समस्या देखिन्छ भने हजुर। हजुर।
समस्या त लोग्ने मान्छेहरू पनि आउँछ हुन्छन्, तर हामीले फोकस दिँदाखेरि चाहिँ महिलाहरूकै चाहिँ गल्ती हो अथवा महिलाहरूकै समस्याले मात्रै हो भनेर फोकस गर्छौँ।
हो। हजुर।
र उहाँहरूलाई गराउने जाँचहरू अलिकति धेरै पनि हुन्छन् र त्यसको कारणले अलिकति कस्टली पनि पर्न जान्छ, त्यही भएर पनि फोकसमा आउँछ।
हजुर।
तर फर्टिलिटी बाहेक अरू अन्य रोगहरू पनि याद गर्नुपर्ने हुन्छ। जस्तै अब सर्भिक्सको क्यान्सरको कुरा आउँछ, अब अहिले नयाँ प्रचलनमा आएको यो HPV vaccination भन्ने हजुरहरूले सुन्नुभएको होला।
भाइरस हजुर। हो।
त्यसमाथि ओभेरियन क्यान्सर हुन्छ, युट्राइन क्यान्सर हुन्छ, फाइब्रोइडको समस्या हुन्छ, महिनावारीको समस्या हुन्छ, मेनोपोजको समस्या हुन्छ। त्यो छुट्टै हुन्छ। लोग्ने मान्छेहरूको भन्दा समस्याभन्दा अलिक फरक प्रकारको हुन्छ। र अर्को कुरा त्यसमा ध्यान दिनुपर्ने अर्को पनि कुरा के हुन्छ भने मेन्टल हेल्थमा पनि अलिकति फरक पाइन्छ।
हजुर।
महिलाहरूमा यो महिला स्वास्थ्यको बारेमा हामीले धेरै ध्यान दिँदैनौँ, हाम्रो समाजमा धेरै ध्यान दिँदैनौँ र यसलाई डिस्कसै गरिँदैन भनौँ न एक किसिमबाट। किनभने त्यो टाढाको विषय, यो असिलो कुरा भयो, कुरा नगरौँ भन्ने हुन्छ।
हजुर।
त्यसको कारणले चाहिँ मानसिक चिन्ता, टेन्सन चाहिँ बढी हुन्छ। र त्यो पनि समग्र रूपमा यदि कसैको स्वास्थ्य विचार गर्ने हो भने शारीरिक मात्रै नभएर मनोवैज्ञानिक कुराहरू पनि समेट्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अत्यन्तै जरुरी हुन्छ। लोग्ने मान्छेहरूलाई लाग्ने रोग र महिलाहरूलाई लाग्ने रोग जस्तै सुगर रोग भयो, प्रेसर रोग भयो भने त्यो बराबर हुन्छ लगभग।
महिला। हजुर।
तर त्यसमा थप यो पाठेघरको भयो, सर्भिक्सको भयो, गर्भवती नै हुने कुरा भयो, त्यो त धेरै फरक हुन्छ लोग्ने मान्छेहरूसँग।
अन्तमा चाहिँ तपाईँले अब स्वास्थ्य परीक्षणको बारेमा के कस्तो सुझाव दिन चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई चाहिँ?
म दुईवटा कुरा भन्छु यसमा। एउटा त फिजिकल जाँच हुनु पर्यो, जसले गर्दाखेरि चाहिँ जुनसुकै वर्गको लोग्ने मान्छे, स्वास्थ्य मान्छे र पर्टिकुलरली स्वास्थ्य मान्छेहरूको लागि असर गर्ने कुराहरू चाहिँ पत्ता लगाउनु पर्यो। जस्तै पिरियड प्रब्लम हुनेहरूलाई, धेरै व्यक्तिहरूलाई सुगर रोग पनि भएको हुनसक्छ। सुगर रोगको कारणले पिरियड को समस्या आएको हुनसक्छ होइन। हामीले परीक्षण गरेर सुगर रोगको उपचार मात्रै र त्यसको रोकथामको कुरा मात्रै गऱ्यो भने एउटा अर्को प्रब्लम पनि सल्भ हुन्छ। थाइरोइडको समस्याले त्यस्तै समस्या ल्याउन सक्छ। भनेपछि सुगरको चेक हुनुपऱ्यो, थाइरोइडको चेक हुनुपऱ्यो भनेपछि समग्र रूपमा चाहिँ स्वास्थ्य परीक्षण नगरिकन शारीरिक रूपमा महिलाहरू चाहिँ स्वस्थ हुन सक्दैनन्। अर्को कुरा के आउँछ त्यसमा भने सबै किसिमको रोगहरू, मैले भनेको पाठेघरको रोग भयो, ओभरीको रोग भयो, यिनीहरू सबै रोगहरूबाट जोगिने प्रमुख उपाय भनेको चाहिँ स्वास्थ्य परीक्षण मात्रै नभएर जीवनशैलीमा पनि धेरै परिवर्तन ल्याउन सक्नुपर्छ। खानेकुरा, एल्कोहल, सुर्तीजन्य पदार्थहरू, एक्सर्साइज, यो कुरालाई नै समेटेन भनेदेखि त शारीरिक चेक गरेर मात्रै हुँदैन। भनेपछि दुईवटा कुरा, एउटा शारीरिक चेक हुनुपऱ्यो। शारीरिक चेकमा अब ल्याबमा गरिने चेकहरूदेखि लिएर डक्टरले गर्ने शारीरिक जाँच भयो। अर्को कुरो फिजिकल एक्सर्साइज र खानेकुरामा ध्यान दिनुपऱ्यो र हानिकारक कुराहरू सेवन गर्नु भएन। यो दुइटै कुरालाई मिलाएर चाहिँ गऱ्यो भने त्यो चाहिँ स्वास्थ्य परीक्षण हुन्छ जस्तो लाग्छ।
हजुर, मैले सानो कुरा जोडेँ यसैमा, स्वास्थ्य परीक्षण गर्दाखेरि सबै कुरा गरिन्छ त होलबडी?
होइन, यो एक किसिममा यो होलबडी भन्ने चाहिँ व्यापारिकरण पनि भएको छ होइन।
हजुर।
खास स्वास्थ्य, यदि स्वास्थ्य परीक्षण गर्ने हो भने त सबै आवश्यकता अनुसारको सबै जाँच गर्नुपर्छ।
गर्नु। ए।
त्यो गर्नको लागि खास हुनुपर्ने चाहिँ पूर्व परामर्श हुनुपर्छ। डक्टरसँग पूर्व परामर्श भएर मेरो यस्तो यस्तो अवस्था छ, म दिनमा यति घन्टा एक्सर्साइज गर्छु अथवा गर्दिनँ, म यति अल्कोहल खान्छु खान्न, मेरो परिवारमा यस्तो रोग लागेको छ छैन, मलाई यस्तो यस्तो समस्या छ अहिले, मलाई पहिला यस्तो रोग लागेको थियो, उस्तो रोग लागेको थियो,
ए, त्यसकै अनुमानमा।
त्यसकै आधारमा चाहिँ अब के के जाँच गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ भविष्यमा अरू रोग लाग्न नसक्ने, नदिने उपायहरू निकाल्न सकिन्छ, त्यसको आधारमा चाहिँ गर्नुपर्छ।
हजुर। हो।
हाम्रो प्रचलनमा अहिले चाहिँ के छ भने होलबडी चेकअप गर्ने भनेपछि कुनै संस्थामा फोन गर्यो, म यो किन्छु भन्यो, गयो, त्यो पूर्वनिर्धारित जाँचहरू हुन्छ त्यो गर्यो र त्यसपछि त्यसको रिजल्ट लिन जाने मात्रै हुन्छ।
हजुर।
खासै स्वास्थ्य परीक्षण गरिसकेपछि त्यसबाट लिन पर्ने कुरा त भविष्यमा मलाई यो किडनी फेलियर नहोस्, हार्ट एट्याक नहोस् भन्ने कुराहरू निष्कर्षमा आउनुपर्छ। तर त्यो गर्नको लागि अब कुन कुन टेस्ट गर्ने भन्ने कुरा हुन्छ। अब यहाँ हामीले गर्ने चाहिँ अलि थप एउटा दुईवटा थप जाँचहरू पनि गरिन्छ। जस्तै मैले गर्ने सबै चेकहरूमा हामी एङ्जाइटी डिप्रेसनको कुराहरू गर्छौँ र जाँच गर्छौँ। अनि अलि उमेर पुगिसकेको व्यक्तिहरूलाई चाहिँ हामी मेमोरीको प्रब्लम आउने त्यस्तो सम्भाव्यता कति छ भनेर त्यो पनि परीक्षण गर्छौँ। अलिकति सजिलो पनि बनाइदिन्छौँ। जस्तै तपाईँलाई सुगर चेक गर्नु पऱ्यो भने बिहान खाली पेटमा आउनु पऱ्यो र 2 घन्टा खानेकुरा खाइसकेपछि 2 घन्टा पश्चात चेक गर्ने चलन छ। हामी त्यसलाई पनि हटाइदिन सक्छौँ।
हजुर।
तपाईँ जुनसुकै बेला आएर पनि सुगरको परीक्षण गर्न सक्नुहुन्छ। भनेपछि अलिकति नयाँ नयाँ तरिकाको जाँचहरू गराउँछौँ हामी।
कुनै पनि मानिस स्वस्थ हुनको लागि चाहिँ कुन कुरालाई बढी फोकस गर्नुपर्छ होला डाक्टर साहब?
यसमा तिनवटा कुरा, चारवटा कुरा, तिनवटा कुरा हो।
हजुर।
एउटा खानेकुरामा, दोस्रो हानिकारक पदार्थ सेवनमा र तेस्रो एक्सर्साइजमा। खानेकुरामा सबैभन्दा उत्तम वस्तुहरू दही दुध, फलफुल, सागसब्जी, माछा मासु राम्रो होइन, गुलियो, चिल्लो, नुन, यो कुरालाई चाहिँ धेरै नै कम गर्नुपर्छ। र अर्को मुख्य कुरो चाहिँ हामीले सानै उमेरदेखि चाहिँ गर्नुपर्ने चाहिँ यो जङ्क फुड भनिन्छ बजारमा, जङ्क फुडलाई चाहिँ हटाउनुपर्छ। हाम्रो बच्चाहरूदेखि लिएर वृद्ध अवस्थासम्म पनि त्यही हो। अझै बढी चाहिँ यो कुरा चाहिँ बच्चाहरूबाट चाहिँ हटाउनु, बच्चाहरूको खाने बानीबाट चाहिँ हटाउनुपर्छ। त्यो यदि हटायौँ भने हामी 50 वर्ष बाँच्थ्यौँ भनेदेखि 60-70 वर्षसम्म लम्बिन्छ। एउटा खानेकुरामा त्यो भयो। अर्को हानिकारक पदार्थ सेवन, त्यसमा चाहिँ अब सुर्तीजन्य पदार्थ, चुरोट र जीवनशैलीले गर्दाखेरि चाहिँ अल्कोहल चाहिँ जुनसुकै बेलामा पनि अल्कोहल नभए नहुने भएको छ, त्यो हानिकारक पदार्थ हो। अब त्यसमा अब अरू लागु पदार्थहरू त यतिकै हानिकारक हुने भइहाले। मुख्य हामीलाई हानि गर्ने भनेको अल्कोहल र टोबाको या सुर्तीजन्य पदार्थ हो।
सुर्तीजन्य पदार्थ। हजुर।
अनि तेस्रो कुरा ध्यान पुर्याउनु पर्ने चाहिँ एक्सर्साइज नै हो। हामी एक्सर्साइज गर्दैनौँ होइन, हामी चाहिँ दिनदिनै गर्ने कुरा जस्तै अब घरको कामहरू हुन्छ अथवा अफिसमा 2-3 तला हिँड्नु पऱ्यो भने त्यसलाई चाहिँ एक्सर्साइज भन्छ। त्यसलाई खासै एक्सर्साइज भनिँदैन। एक्सर्साइज भनेको मुटुको धड्कनलाई चाहिँ बढाउने किसिमको एक्सर्साइज हुनुपर्छ। अनि त्यो पनि मिनिमम 30 मिनट्सदेखि 60 मिनट्ससम्म दिनको प्रत्येक व्यक्तिले गर्नुपर्छ। यदि त्यस्तै गरेको खण्डमा चाहिँ हामीलाई सुगर, प्रेसर, क्यान्सर हुने सम्भावना चाहिँ धेरै कम हुन्छ। यो दबाई डक्टरले दिएको दबाई ल म चाहिँ मेरो कोलेस्ट्रोल बढेको छ, मलाई चाहिँ दबाई दिनुहोस् भनेर भनेको भन्दा दबाई खाएर भन्दा पनि बढी फाइदा लिन सक्ने चाहिँ खानेकुरा, हानिकारक पदार्थ सेवन नगर्ने र एक्सर्साइज गरेर मात्रै हुन्छ। यो तपाईँलाई भन्दाखेरि यो ल्यान्सेट भन्ने एउटा विश्वव्यापी म्यागजिन, हेल्थ म्यागजिन छ।
हजुर।
त्यसमा 152वटा देशहरूमा अध्ययन गरेर 10 वर्ष कतिको अध्ययन गरेर हेर्दाखेरि चुरोट रक्सीले भन्दा पनि खानेकुराबाट चाहिँ मान्छेहरू चाहिँ बढी मर्दो रहेछ भनेर प्रमाण गरेको छ। त्यसमा सबैभन्दा हानिकारक चाहिँ के छ भने माछा मासु छ, स्पेसली रातो मासु। भनेपछि हाम्रो नेपालमा चल्ने खसी बोका गयो, त्यतिसम्म असर पार्छ भनेदेखि हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ जीवनशैलीमै हो।
हजुर। डाक्टर साहब, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
स्वास्थ्य सम्बन्धी यस्तै विविध जानकारी लिनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। तपाईहरूको दिन शुभ रहोस्। धन्यवाद।